हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि हामी चाहिँ यहाँ तल बारी आएको छौँ। अनि आज चाहिँ म, मम्मी, जेठा भाइ स्कुल नपठाएको सञ्जयलाई, अनि भाइ बुनुहरू चाहिँ पठाएको। अनि आज धान रोप्नु भनेको। अनि यहाँ ट्र्याक्टर नै आएको छैन रहेछ, बिहान जोतिदिन्छु भन्थ्यो, बिहान पनि जोतिदिएन। अनि अहिले दिउँसो आउँछ होला, अनि जोत्छ। अनि हामी चाहिँ धान रोप्नुपर्ने छ आज। अनि धानको बिउ उखाल्नु बाँकी नै छ, मम्मी चाहिँ उखाल्नु सुरु गरिसक्यो हल्का मात्रै। यहाँको उखालेको छौँ 10-12 मुठा, उ त्यहाँको छ 10-12 मुठा, अब यहाँ बाँकी छ उखाल्नलाई धानको बिउ। सन्जय चाहिँ पर ट्र्याक्टरको घरको मान्छेकोमा गएर आउँदैछ। उफ, कस्तै गर्मी चाहिँ। बिउ उखाल्नु सुरु। बिहान मलाई भाइले ठगेर नि मलाई यहाँ उखालेको भाइले फेरि तल गएर टाउको तल पिन्डी नै बनाएको छ बसेर तल्लोपट्टि आलीमा।
जे त पानी लगाउनु हुँदैन।
पल्लोपट्टिको पानी यता लाउनु पऱ्यो नि।
कता उतापट्टिको?
पल्लो खालको, तल्लो खालको, माथिल्लो खालको।
आउँदैछ?
खोइ।
आउँदै छैन रहेछ त। धान कोदोको बिउ उखाले जति भएको नि लस्टै छोटो रोपियो धान चाहिँ। छुट्टी जाँदो रहेछ फुट्टु फुट्टु।
मसिनो त नउखाल है।
खै त छुट्टै छुट्टै गर्छ त उनीहरूले। पानी लगाएर ल।
बेलुकासम्म रोप्यो भने त सकिन्छ होला नि हामीले। पातलो हुन्छ त। मम्मी कति छिटो रोप्छ, ढिलो न ढिलो मम्मी त, मम्मीको भरोसा नगर्नु।
त भन्नु नि भन्नु थियो।
पैसा छ 600 कि 700 दिनु खाजा खाएर छ होला नि। 1000 रुपियाँहरू दोकान अस्ति यहाँ उ गरेको खाल्टाको।
खाल्टो चाहिँ लस्टै हुने रहेछ। यहाँ चाहिँ कसले बार्छ यस्तो ढुङ्गाले?
भाइले। यसरी उखाल्ने, त्यहाँदेखि यसलाई चाहिँ यहाँ यसो गर्नुपर्छ। यस्तो राम्रो धानको भात मासु बिना हुँदैन भन्छ पहिला।
लस्टै हाम्रो खोर्सानी यस्तो भइसक्यो, फलेर खाने बेला भइसकेको छ यार। यहीँ।
आज चाहिँ होस् नहाल्नु।
आजै रोप्ने के भनेको भोलि
भोलि पनि रोपी सकिँदैन नि यत्रो बिउ त।
के बिउ भएर हुन्छ कि अब यो सबै।
यो त एउटा एउटा पो रोप्ने, त्यो तल्लो हेर्नु न कता। म त छिटै रोप्छु नि, फेरि तल्लो धानको बिउ अलिक सानो
अनि यो जति उप्रिन्छ यहाँ चाहिँ राखिराख्नुपर्छ, यतिकै फलोस् न।
ल हामीले चाहिँ उखाल्दै यति बनायौँ। यहाँ सन्जयले उखालेको ठुलो ठुलो मात्रै उखाल्दै अनि पर मिलाउँदैछ रोप्ने ठाउँमा। ट्र्याक्टर चाहिँ अझै आइपुगेको छैन। गर्मी भयो एकदमै, खुट्टा गलेर आइ। अब चाहिँ म यो बिउहरू यहाँ पानीमा लगाइदिन्छु। छमलङ छमलङ, ए डुब्छ त्यो। अब चाहिँ हामी रोप्छौँ। यहाँ तल्लोपट्टि चाहिँ भइसक्यो रोप्ने ठाउँ।
यस्तो पानीको माछा
होस् न, अब पानी छोडिदिने यहाँ
भरिँदै छैन पुरा, छोडिदिने भन्ने
परतिरको। यस्तो हुँदैछ रोप्ने ठाउँ। यो चाहिँ ठुलो खालको बिउ हो। फर्स्टमा ठुलो खालको बिउ रोप्नुपर्ने हुन्छ। अब रोपिन्छ एउटा एउटा अरे। कतिको पातलो रोपेछ हौ?
पातलो नि एक एक फुटमा।
सामा हो कि धानको बिउ हो कि पुरै बुझ्नु गाह्रो छ फेरि यो। के हो कि खोइ चुट्टाएर यो फेरि मम्मीले हो कि बाक्लो हुँदैछ ल। पानी लास्टै।
उता रोप्दै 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 यहाँ पुगिसकेछौँ। हामीले त यो अस्ति जोतेकोमा रोपिँदैछ अहिले चाहिँ। अब आउँदैछ होला ट्र्याक्टर, माथिल्लोपट्टि फेरि ट्र्याक्टर लगाएर जोतेर हिलाएर रोपिन्छ। आज सकिँदैन जस्तो छ आज चाहिँ।
सिधा लाने के हो, त्यसको सिधा रोपेको सिधा। यति रोप्दै ल्याइसक्यौँ हामीले चाहिँ। म यता रोप्दैछु।
मेरो मोबाइल लिएर आउनु त
लिएर आइज है आफै, यहाँ मेरो काम छैन तेरो फोन।
हातमा भिजाउनु।
हाँ हातमा भिजाउनु? पानी पर्नु लागे जस्तो छ आकाशमा मौसम हेर्दा चाहिँ।
ए धानको
लु के भन्छ यो चाहिँ?
यसो यस्तो क्या यहाँ हेर्दा यो सिधा सिधा यस्तो यहाँ लान्छ यहाँ सिधा यतिको पातलो।
होस् ल हेर, देखिँदैछ ती टाढोदेखि देखिन्छ होला पो त।
अलिक मजाले खिच्नु नि।
क्यामेराम्यान नहुनु रहेछ हौ। म देखेँ, मैले रोप्दैछु।
देखिँदैछ।
हाम्रो ट्र्याक्टर यो धानको बिउ कसरी छैन क्या उनीहरूले
अनि
त्यो त होइन धानको बिउ। मैले पनि खाइनँ, आफूले पनि खाइनँ। यहाँ चाहिँ मम्मी र दिदीले रोप्नु हुँदैछ धान होइन। अलिक पातलो पातलो रोप्नु है। यहाँ हामीले त्यति रोपिसक्यो परदेखि यति गरेर एक मुरी आउने त झनै रोपिसकिएछौँ। मम्मीले चाहिँ यतिको बाकुलो रोपेर यो। हजुर हजुर, यहाँ चाहिँ हामीले परदेखि रोप्दै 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 यहाँदेखि पुऱ्याइसक्यौँ।
माथिल्लो पानीहरू कता जाँदैछ हौ?
लु हामीले चाहिँ यो यहाँ बनाइसकेकोमा चाहिँ रोपेर सक्यौँ। यत्तिकै पातलो मम्मीले रोपेको चाहिँ झन्नै बाक्लो बाक्लो भयो। अलिक पातलो रोप्नु त भनेको। आज चाहिँ यति नै रोप्नु पऱ्यो। अब ट्र्याक्टरले भरे जोतिदियो भने जोतिदियो, जोतिदिएन भने आफै खन्दै। यहाँ हाम्रो झोला छ, पानी लिएको झोला तत्तिसक्यो। आउनु न त। यस्तो भयो यता चाहिँ पानीले ठुलो बिउ थियो अनि झ्याप झ्यापी भयो। सन्जयले चाहिँ बिउहरू पानीमा चोबाल्दैछ।
यहाँ चाहिँ अब के रोप्दैछ नि
हामीले चाहिँ बिउ यहाँ राखेको। अब यहाँ धनियाँहरू छरिदिनुपर्छ।
यहाँ?
यता पनि बिउ